प्रेम र मेरो देश भित्र।
धन्यवाद सर। सम्पूर्णमा नमस्कार। म श्री सरस्वती माविबाट कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ देश प्रेम र मेरो देश भित्र। शिरमा चुलिएको भात लाउने टोपी जस्तै विभिन्न ऋतुले सजाएको मेरो सानो देश छ एउटा पहाडसँग मित्रता गाँसेर मुस्कुराएको छ तराई र हिमालसँग। कसैले सोध्ने छ कि यहाँ के छ? म भन्छु स्वर्गीय आनन्द छ मेरो देशभित्र। देशको मुटुमा किला ठोकेर उभिएको संसारकै आमा झुलिएर बसेकी छिन्। आफ्ना सन्तानलाई हेर्दै सगरमाथा गाएर कहिले नथाक्ने यही छ वीरताको गाथा। ग्रीष्मको गर्मी पछिको शीतल पाउने कोइलीले नेपालीपनको भाका गाउने। कसैले सोध्ने छ कि यहाँ के छ? म भन्छु, मन्त्रमुग्ध बनाउने सौन्दर्यताको खानी छ मेरो देशभित्र। साह्रै मेहनती छ मेरो देश। बिहानी चराको चिरबिरसँग लेकबाट बेसीमा झर्छ। हत्केलामा पहाड जस्तै ठेला उठाएर, शरीरबाट सुनकोशी झैँ पसिना फुटाएर धरतीको बाँझोसँग सङ्घर्ष गर्छ मेरो देश। परिश्रमको मसीले धरतीको काप्रीमा रोपेर नयाँ नयाँ बिहान पहाडका छातीमा खोपेर सिर्जनाका नयाँ गीत लेख्ने गर्छ मेरो देश। कसैले सोध्ने छ कि मलाई यहाँ के छ? म भन्छु, पौरखी र परिश्रमी पाखुरी छन् मेरो देशभित्र। नेपाल आमाका सन्तानहरू मिलेर हजारौँ शहीदहरूले गोली निलेर बलिदानका आलिशान महल ठडिएको छ। त्यही महलमा अनेकतामा एकता गरिएको छ। कसैले सोध्ने छ कि मलाई यहाँ के छ? म भन्छु, शत्रुले लुट्नबाट बचेको असर्फी छ मेरो देशभित्र। तराईमा छठ होली र होली, पहाडमा रोदी सेलो र दोहोरी, हिमालमा लोसारको रमझममा अनेकौं संस्कार र संस्कृतिले च्याप्पो अँगालेको छ मेरो देश। कसैले सोध्ने छ कि मलाई यहाँ के छ? म भन्छु, संसारले नदेखेको संस्कृतिको खानी छ मेरो देशभित्र। प्रकृतिको छटाले भरिएको सुनौलो संसारमा छुट्टै वर्णन गरिएको शरदको सेताम्य र ओजस्वी हिमालमा बुकी फुलहरू झैँ देखिने अमूर्त रूप धारण गरेको छ मेरो देश। कसैले सोध्ने छ कि मलाई यहाँ के छ? म भन्छु, भविष्यका सुनौलो सपनाले छोपेका देशप्रेमी र स्वाभिमानी छन् मेरो देशभित्र। देश प्रेम छ मेरो मनभित्र, मेरो देशभित्र, मेरो देशभित्र। धन्यवाद।